निर्वाचन आयोगले जब सम्माननीय राष्ट्रपतिज्यूबाट गत भाद्र 27 गते आगामी 82 साल माघ 21 गते प्रतिनिधिसभा सदस्यको निर्वाचन हुन्छ भनेर मिति घोषणा गरिसकेपछि निर्वाचन आयोगले तत्कालदेखि आफूले कार्य सम्पादन गर्नुपर्ने विषयलाई कार्यतालिका बनायो। कार्यतालिका बनाएर हामीले थुप्रै कार्यहरू सम्पादन गरेर अब भोलि अर्थात् माघको 6 गते जो जो चुनिन चाहनुहुन्छ उहाँहरूको मनोनयन पत्र दाखिल गर्ने समय हो, बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म। त्यो प्रयोजनको लागि निर्वाचन आयोगले चाहिँ हिजो माघ 4 गते राति 12 बजेबाट आचार संहिता लागू गर्ने भनेर निर्णय गरेर आचार संहिता समेत लागू भएको अवस्था र स्थिति हो। त्यसो भएको हुनाले अब सबै कार्यक्रमहरू प्रकाशित भएर त्यो 4 महिना अगाडि प्रकाशित कार्यतालिका अनुसार कार्य सम्पादन भएको र अब कुनै पनि विषयवस्तुलाई परसार्ने, संशोधन गर्ने, थप्ने, घटाउने लगायत विषयवस्तु अब सकिसकेको हुनाले तोकिएकै समयमा चुनिन चाहने दलका स्वतन्त्र उम्मेदवारहरूले भोलि बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म मनोनयन पत्र दाखिल गर्नुहुन्छ। मनोनयन पत्र दाखिल गर्ने प्रयोजनको लागि धेरै टाढाका जिल्लामा रहनुहुने र उम्मेदवारी पत्र दाखिल गर्नुपर्ने, तर अहिले काठमाडौँमै रहनुभएको उम्मेदवारहरूको हकमा पनि आफ्नो प्रतिनिधि मार्फत, समर्थक र प्रस्तावक मार्फत लगायत र आफै स्वयं उपस्थित भएर पनि मनोनयन पत्र दाखिल गर्न सक्ने कानुनी व्यवस्था भएको हुनाले कोही चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा पुगेर मनोनयन पत्र दाखिल गर्न सक्नुहुन्न कि भन्ने सन्दर्भलाई लिएर कार्यक्रम संशोधन अथवा परिवर्तन हुन सक्दैन। तोकिएकै समयमा मनोनयन पत्र दाखिल हुन्छ र निर्वाचन सम्पन्न हुन्छ। आयोग यसैमा ढुक्क छ। आयोगले निर्धारण गरेको निर्धारित समयभित्र मनोनयन पत्र दाखिल हुनुपर्छ। दाखिल भइसके पछाडि त्यो जाँचबुझ गर्ने लगायतका कानुनी प्रक्रियाका कुराहरू आफ्नै ठाउँमा रहन्छन्, तर समयमा मनोनयन पत्र दाखिल हुन्छ भन्ने कुरो आयोगले विश्वास गर्छ, परिवर्तन गर्दैन। पक्ष र विपक्ष भनेर हामीले सम्बोधन गर्दैनौँ। अदालतको आदेश लगायतका विषयवस्तुहरू अदालतले आदेश गरिसकेपछि त्यो सबैले मान्नुपर्छ, अन्यथा भन्ने विषय भएन। तर निर्वाचन आयोगले अदालतमा रहेको विषयवस्तुलाई अहिले विश्लेषण गरेर यो हुन्छ र त्यो हुन्छ भनेर घोषणा गर्दैन। अहिले अब यो समय सन्दर्भलाई अहिले विश्लेषण गर्नु हतारो हुन्छ। अहिले त्यो विश्लेषण गर्ने बेला भएको छैन। अहिलेको विषम परिस्थितिको सम्माननीय राष्ट्रपतिज्यूबाट घोषणा भएको निर्वाचन सम्पन्न गर्नुपर्ने हामी निर्वाचन आयोग लगायत सबै सरकारवालाहरूको निष्ठा र दायित्व हो। त्यसो भएको हुनाले अहिलेको निर्वाचन पृथक परिस्थितिमा घोषणा भएको र सम्पन्न गर्नुपर्ने दायित्वबाट मुक्त हुने कसैलाई पनि सुविधा नभएको हुनाले तोकिएको मितिमा निर्वाचन सम्पन्न हुन्छ।